93.3 megahertz. Mero FM 93.3 megahertz.
Radio Mero FM 93.3 megahertz.
आकाश गंगाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। मेरो चोक, साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। असंख्य रोग छ, अनन्त भोक छ, असीम शोक छ, केवल हर्ष छैन, देशमाथि रोक छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। यो मेरो चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएका देवता, यी दुवै थरीको निवास छ। तर यहाँ यी दुवै थरी उदास छन्, दुवै थरी निराश छन्। मानिस उदास छन् किनकि तिनलाई यहाँ रात रातभरि उपियाँले टोक्छ, दिन दिनभरि रुपियाँले टोक्छ। र देवता उदास छन् किनकि तिनलाई यहाँ न कसैले पुज्छ न कसैले ढोक्छ। त्यसैले यो चोकमा देवता र मानिसले एक अर्कोलाई धिक्कार्दै एक साथ पुरपुरो ठोक्छन्। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। कवि भूपी शेरचनको मेरो चोक कविता। नमस्कार। विविध विषयवस्तु, तिनको विशद व्याख्या, विवेचन र विश्लेषणको बेणी बगाउने कार्यक्रम त्रिवेणीमा स्वागत गर्दछौं। आजको प्रस्तुतिमा हामी पैसाका बारे प्रकाण्ड प्रसार गर्नेछौं। पैसा दुनियाँमा दुई वाद छन्, एउटा रामवाद, अर्को दामवाद। रामवादले परमार्थ ताक्छ, दामवादले प्राप्ति ताक्छ। रामवाद आरामको मार्ग हो, आनन्दको मार्ग हो, आह्लादको पथ हो, मानव चेतनाको उचाइ बढ्ने यात्रा हो, ज्ञान मार्गको गन्तव्य हो, अहम ब्रह्मास्मिको बाटो हो, मुक्त अवकाशको आकाशमा पुगिने उन्मार्ग हो, उकाश हो। दामवाद द्रव्यको देश हो, भौतिक भव्यताको क्षेत्र हो, सम्पत्ति समृद्धिको दिशा हो, सुख शयल सौन्दर्य आभूषण र रंग रमिताको संसार हो, भोग हो, सम्भोग हो, भुवनको वैभव भेट्टाउने अभ्यास हो, धन दौलतको महल सजाउने माध्यम हो, विश्व विमोहनको बाटो हो, देश दोहनको उपाय हो, अर्ब आर्जनको आँगन हो। रामवादका पक्ष पथमा राम भेटिन्छन्, प्रहलाद भेटिन्छन्, सिद्ध भेटिन्छन्, कपिल भेटिन्छन्, मनीषीहरू भेटिन्छन्, बुद्ध जनक भेटिन्छन्, शिव सिद्धार्थमा लागेका पथिकहरू भेटिन्छन्, अध्यात्मको उचाइले मानव चोला शिव शक्तिमा रूपान्तरण गर्ने साधक भेटिन्छन्, योगी भेटिन्छन्, यात्री भेटिन्छन्, संसारदेखि उसपारसम्म उज्यालो छर्दै जाने उपासक भेटिन्छन्, ज्योतिका पुञ्ज बन्ने वैरागी पुरुष भेटिन्छन्। दामवादका राहमा रावण भेटिन्छन्, यक्षराज कुबेर भेटिन्छन्, रोमाञ्चक क्षणका इन्द्र भेटिन्छन्, विश्व वैभव बटुल्ने शुम्भ निशुम्भ भेटिन्छन्, भोगका भकारीमा पनि नअघाउने भोगी भेटिन्छन्, तृष्णाको मुख बाइरहने सुरसा भेटिन्छन्, कामनाका आँखा लिएर दैला दैला हिँड्ने राक्षस भेटिन्छन्, दैत्य दानव भेटिन्छन्, कहिल्यै नभरिने मन भएका भिखारी भेटिन्छन्, आकांक्षाको आगो बालेर हिँड्ने यात्री भेटिन्छन्, अनुरागी आइरहन्छन्, थाप्ने हात भएका लोभी भेटिन्छन्, लुसुक्क झिक्ने चोर पनि भेटिन्छन्, जुनसुकै कुकर्म गर्ने भ्रष्टाचारी समेत भेटिन्छन्। रामवादीको राज्य सानो छ तर शान्त छ। जंगल, गुफा, कन्था, लुगा, खस्रो खाना, ग्रामीण बास, थोरै संग्रह, संसारप्रतिको त्याग भाव, अतिथि सत्कार, प्रसन्न मुद्रा, देनको दियो, धन्यताको धन, कृतज्ञ स्वभाव, सन्तुष्ट शैली, दानका हात, रामका बात, रामराज्यको शोभा हो।
आर्जनको आग्रह, संग्रहको सुरता, प्राप्तिको प्रतिस्पर्धा, उछिन्ने, छिन्ने, लुच्ने, चुन्ने, खोस्ने, खाने, मै खाउमा रमाउने, मै मत्तमा हराउने, अरू सबै मर मेरै तुम्बा भर दामवादको द्योतन हो। दामवाद दरबार बनाऊ भन्छ, महलमा मोज मस्तीको रास रचाउँछ, पैसाको प्रपञ्च मिलाउँछ, लोकमा यही हो मजा भन्छ, पैसा भए ऐसा हुन्छ भन्दै दुनियाँलाई दङ्ग पार्छ। आज सबैलाई पैसा चाहिएको छ। पैसा दुनियाँको एउटै शोक हो, एउटै रोग हो, एउटै ध्येय, मूल मोह पैसा बनेको छ। विश्वभरका मानिसमा मिल्ने एउटै लक्षण पैसा प्राप्ति हो। दुनियाँ भूमिले भिन्न होला, पुर्खाले पृथक होला, धर्मले अर्कै होला, जातले छुट्टै होला, वेशभूषाले भिन्दै होला, संस्कृतिले अलग्गै होला, कोही धनी होला, कोही गरिब होला, कोही राष्ट्रपति होला, कोही भूपति होला, कोही मात्र पत्नीको पति होला, तर सबैको साझा संगम पैसा हो। पैसाको पाहुरप्रति सबैको एउटै सुर छ। पैसा भनेपछि सम्पूर्ण मानिस एउटै सासले बाँच्छन्। पैसा मानवीय समान प्यास हो, आधुनिक मान्छेको प्राण हो। आजको विश्व पैसामा अडेको छ। पैसा कमाउन मान्छेले पेसा गर्छ, कृषि गर्छ, पशुपालन गर्छ, व्यापार गर्छ, उद्योग गर्छ, केही गर्न नसके नोकरी समेत गर्छ। उत्तम कृषि, मध्यम व्यापार, निर्घिणी नोकरी भन्ने उखान छ। नेपालीहरू नोकरी भन्दा कृषिमै बढी व्यस्त छन्। कृषि पेसा अँगाल्दा खानाको पीर नहुने, अलिअलि पैसा पनि आइरहने शान्त शीतल पेसा, त्यसैले यो उत्तम मानिन्छ। यसमा नोकरीको जस्तो चाकरी चाहिँदैन, पराईको खटन पटनमा चल्नु पर्दैन। यो हाम्रो पुर्ख्यौली पेसा हो। यसमा आफ्नै सिपले काम गर्छ, आफ्नो श्रमको फल आफ्नै हातमा पर्छ, जति पैसा कमिन्छ निजी नतिजा बन्छ। कमाई काण्डमा दोस्रो धन्दा हो व्यापार। व्यापार अपार भन्ने उखान छ। एउटा उत्पादन गर्छ, अर्को ओसार्छ, दोकानमा बस्नेले पैसा पार्छ, किन्नेलाई नकिनी भएको छैन, जति भने पनि लानै पर्छ, पैसा खाएर भएन, उता उत्पादन गर्नेले पनि घरै थुपारेर भएन, बेच्नै पर्यो, बजारमा पठाउनै पर्यो। यी दुई बाध्यताका बीचमा बसेर व्यापारीले अपार पैसा कमाएको हुन्छ। उत्पादक र उपभोक्तालाई च्यापेर आफू माथि उठ्नु व्यापारीको धर्म हुन्छ। नेपालमा व्यापारीलाई व्यवस्थित गर्ने कुनै कानून नहुँदा यी मध्यमार्गीहरूले मनज्ञ कमाएका छन्, पैसामा यिनीहरू अगाडि परेका छन्। तर नोकरी गर्नेको निनाद भने दयनीय छ। दिनदिनै गएर दुहिने दशा छ। आई परेको सबै काम गर्नुपर्ने, तर तोकिएको मात्र पैसा पाइने यो दुखद दुनियाँ हो। अर्कैको खटन पटनमा चल्नुपर्ने परवश पेसा हो। पैसा पनि भनेको बेलामा भने जति नपाइने पित्र पथ नै जागिर रहेछ। लाभ अरूलाई, विलाप आफूलाई, नोकरीको प्रकृति रहेछ। पैसा पैसा भन्दा भन्दै आधुनिक युगमा रामवाद धरापमा परेको छ। जताततै दामवादको दन्दनी छ, दामकै चकचक छ। रामवादीहरू अहिले भेट्टाउनै मुस्किल छ। आफूलाई रामवादका रक्षक भन्नेहरूले पनि दामवाद अँगालेका छन्। सन्त, साधक, योगी, तपस्वी, स्वामी, बाबा, माता भनेर अनेक नाम राख्ने नाटकीहरूले रामवादको दोहोलो काटेर दामको सगरमाथा उठाएका छन्। रामनामी ओढ्नेहरूलाई ढोग दर्शनमा समेत दाम चाहिन्छ। उसले योग सिकाएर पैसा कमाउँछ। स्वामीहरू सम्पत्तिको धनसार भर्छन्। बाबाहरू मठ मन्दिर बनाउन पैसा पैसा उठाउँछन्। सरकारले थोपो दिएन भनेर आग्रहको आगो फुक्छन्। माताहरू प्राप्तिका लागि कीर्तन गरेर भैँफुट्टा झैं नाच्छन्। दामवाद त सिधै पैसामा गएको छ, जान्छ नै, तर रामवादको नाटक गरेर पैसा कमाउनेले संसारलाई निशामा राखेका छन्, पापको पोखरीमा हालेका छन्। पैसाको परिभाषाभित्र अहिले सबै थोक परिसकेको छ। पैसा भन्दा बाहिर केही नदेखिने भइसक्यो। दामवादले दुनियाँ ढाकेको छ। रामवाद खोज्न एउटा विशद अनुसन्धान गर्नुपर्ने भएको छ। कहाँ छ रामवाद? ज्योति बालेर खोज्नु छ। दुई पढेका दार्शनिक भन्छन् पुँजीवाद र भौतिकवाद आपसमा लडिरहन्छन्, तर यी कुनै फरक वाद होइनन्, दुवै एउटै कुरा हुन्। मार्क्सवादलाई द्वन्द्वात्मक भौतिकवाद भनिन्छ।
यसमा उनका श्रम, पुँजी, वितरण र शोषण लगायतका आधा दर्जन दर्शनका सूत्रहरू छन्। तर ती पनि कुनै वाद होइनन्। वादले सिद्धि दिनुपर्छ, सिद्धार्थमा पुर्याउनुपर्छ, तर यसबाट मानिस कहीँ पुग्दैन। दाम पैसामै हराउँछ, दुनियाँमै रमाउँछ, भोगमै भासिन्छ। भौतिकवाद पुँजीवाद हुँदै एक दिन मान्छे साम्यवादमा पुग्छ भनिएको छ। यो पुरै गलत छ। वस्तुबाट गैर वस्तुमा पुगिन्न, भूतबाट भावमा पुगिन्न, दामबाट राममा पुगिन्न। बाँसका लौरी टेकेर उभिँदा अरूभन्दा अग्लो भइएला, तर धरती छोडिन्न, आकाशमा उडिन्न। यो कुनै उन्नति होइन, साम्यतामा पुग्ने मार्ग होइन, भगवत सत्तामा पुगिने सम्भावना नै छैन। आजका दार्शनिकले दुनियाँलाई बर्बाद पारेका छन्। मार्क्स भौतिक मार्गबाट साम्यतामा पुगिन्छ भन्छन्, यो एउटा अलमल मात्र हो। अर्का थरी सम्पत्तिको संग्रह गरेर रामको रमिता देखाउँछन्, यी पनि महाभूलमा परेका छन्। रामको जप गर्ने, हामी पूर्वीय हौं, रामका पक्षपाती हौं भनेर औंलो ठड्याउने, तर दामको आशामा लम्किने यी व्यक्तिले मार्क्सको विरोध गरे पनि ती मार्क्सवादी नै हुन्। अहिले दुनियाँ द्रव्यकै बाटोमा चलेको छ। भौतिकवादी भने पनि अध्यात्मवादी भने पनि ती सबै दामवादी हुन्, पैसाका पक्षपाती हुन्, रामवादको सत्ताका विपक्षी हुन्। रामवादीको संख्या अहिले शून्य प्राय छ। कहीँ कतै भेटिन्छ, तर तिनलाई चिन्न सक्ने अर्को रामवादी कहाँ पाइनु। रामवाद मात्र साम्यवादमा पुग्ने पथ हो, तर पथिकै नभेटिने बाटो आज जर्जर भएको छ। साम्यवादमा पुग्ने गरी हिँड्ने यात्री आज लोकबाट कोही निस्केको छैन, छ भने पनि देखिने अर्को कोही छैन। रामवाद अहिले घना जंगलको जालोले ढाकिएको छ, कोही नहिँडेको पथ भएको छ। विश्ववादका दुई बाटा मध्ये एउटा बाटो करिब करिब बन्द छ। साम्यवादको तीर्थमा जाने यात्रा आज अवरुद्ध छ। त्यो बाटो बन्द प्राय भएपछि अब के को दबल फसाद? को पुँजीवादी, को भौतिकवादी, को साम्यवादी, को अध्यात्मवादी, सबै एकै पोखरीका भ्यागुता भएका छन्। दामवादको दलदलमा हामी हलचल गरिरहेछौं। सबैलाई प्यारो पैसा चाहिएको छ। पैसा भन्दा पर कसैको नजर पुगेको छैन। पैसा पैसा आजको मूल मन्त्र। पृथ्वी पूरा आज पैसाले छोपिएको छ। हिमालमा हिमाच्छादित भए झैं पृथ्वी आज पैसाले ढाकिएको छ। पृथ्वीवासी पैसाले पुरिएका छन्। बुझेर नबुझेर दुनियाँ मार्क्सको मतीमा चलेको छ। पृथ्वीमा जग्गा जमिन छ, उत्पादन छ, उत्पादनलाई साथ दिने श्रम छ, कल कारखाना छन्, यी सबै पुँजी हुन्। पुँजी सञ्चालनको माध्यम पण्य वा पैसा हो। यही पैसा बराबर बाँड्नु कम्युनिस्ट आदर्श हो, साम्यवादी स्वभाव हो। पैसाको पुगीसरीले पैसा हटाउँछ, देशको सीमा मिटाउँछ, शासक र शासितको दूरी बिलाउँछ अनि साम्यवादको सत्ता उदाउँछ भन्ने मार्क्सको आदर्शमा मानिस चलिरहेछ। कोही बुझेर कोही नबुझेर यो मार्गमा संसार आज हिँडिरहेछ। ऊ साम्यवाद प्राप्तिको उद्देश्य राखेर होइन, भोगको मजामा यता आकर्षित छ। कोही पठित भन्लान पुँजीको विकासपछि साम्यवाद आउँछ, पर्ख पर्ख, तर त्यो आदर्श यो मार्गबाट सम्भव छैन भन्ने कमैले बुझेका छन्। रागबाट साम्यता आउँदैन, वैराग बिना बुद्धत्व सम्भव हुँदैन, बुद्धत्व बिना साम्यवाद सम्भव छैन। तर दुनियाँ आज बुद्धत्वको बाटै बुझ्दैन, शैवत्वको सारै जान्दैन। बुझ्छ भने मार्क्सको भौतिकवाद बुझ्छ, भौतिक लाभको अधिकार बुझ्छ, बराबरी बाणको भाषा बुझ्छ, पदार्थ पाउनलाई संघर्ष गर्छ। आज दुनियाँ पुरै मार्क्सवादी मार्गमा छ। दारी पाल्ने, नाङ्गै नाच्ने, टीका टाला धर्नेदेखि सशस्त्र संघर्ष गर्ने, सत्ता चलाउने शासक शासित सबै मार्क्सवादी छन्। उत्तर कोरिया मात्र होइन, अमेरिका झन मार्क्सवादी मार्गमा अघि अघि हिँडिरहेको छ। पैसाको पिरलोमा ऊ पनि तातिरहेको छ। यो युग दामवादी युगमा प्रवेश गरेको छ। वर्तमान वाद भनेकै दामवाद हो। दामवादको नवीन नाम मार्क्सवाद हो। यो दामको आरम्भ कसरी भयो जिज्ञासा हुन सक्छ। दामको बाउ द्रव्य हो, अर्थात् पैसा हो। वस्तु विनिमय गर्दा आउने कठिनाई हटाउन चलाएको दाम आज वस्तुभन्दा महत्त्वपूर्ण भएको छ। वस्तुमा अड्ने पैसा आज वस्तुभन्दा प्रधान बुझ्न थालियो। गर्दा गर्दै पैसा वस्तुको बाजे नै बुझिन थालियो। पहिले पहिले थरी थरीका पैसा थिए, आफ्ना आफ्नै गणना विधि थिए। हाम्रा पुर्खाले वस्तुको सट्टा धातुका चक्कीमा प्रमाणित चिन्ह भएका सिक्का बनाए। प्रमाण चिन्ह भएका त्यस्ता धातु टुक्रालाई मुद्रा भन्न थालियो। नेपाली इतिहासमा दोलखाको भीमेश्वरमा छापिएका पैसाहरू पहिला मुद्रा हुन्। धातुका टुक्रामा प्रमाणका डाम परेको देखेपछि त्यसलाई विश्वास गरिने हुँदा सुरुमा यसलाई दाम वा डाम भन्न थालियो। 4वटा दाम बराबर 1 पैसा भनियो। 4 पैसाको 1 आना र 4 आनाको 1 सुकी, 8 आनाको 1 मोहर र 16 आनाको 1 रुपियाँ हुने चलन चल्यो। यो प्रणाली 64 पैसाको 1 रुपियाँ हुने व्यवस्थामा बनेको थियो। यो चलन अझै पनि भारतीय भूमिमा कता कतै प्रचलित भएको पाइन्छ। जग्गा मापनको क्रममा पनि यो गणना विधि सुन्न पाइन्छ। यता नेपालमा भने 4 दामको 1 पैसा, 25 पैसाको 1 सुका, 50 पैसाको 1 मोहर र 100 पैसाको 1 रुपियाँको गणना विधि प्रचलित छ। संस्कृतको पण शब्दबाट पैसा बनेको प्रतीत हुन्छ। पण भनेको बग्ने, चल्ने, प्रवाहशील वा सरिरहने भन्ने अर्थ हुन्छ। ऋग्वेदले आपह पणिनेवह गावह भनेर यो पानी झैं गत्यात्मक हुने जनाएको छ। यही पणबाट पण्य, पण्यबाट पैसा भएको हुन सक्छ। पोर्तुगिज भाषामा पैसा भनिन्छ, इटालीमा पिसा भनिन्छ, अमेरिकामा पेन्नी भनिन्छ। एवं रीतले पण्य शब्दकै मूलमा पैसा पलायो। मुद्रण भएको मुद्रा सिक्का पनि पैसाकै नामले चिनिन थाले। पैसा यसरी प्रचलित भयो। अब पैसा त त्यति गण्य छैन, रुपैयाँको चलन छ। पैसामा किन्न सकिने सामान वस्तु नै के छ र? तर पैसा भनेको धनको नाम भइसकेको छ। धन बुझाउने प्रतीक शब्द पैसा नै हो। अब धन पैसा भइसक्यो। धन भनेको जमिन हो, घर, पशु पक्षी हो, अनेक हो, तर धन भनेकै पैसा हो भन्ने अर्थले संसार गाँजिसकेको छ। पैसा भनेपछि नबुझ्ने व्यक्ति छैनन्। पैसाले नआउने कुनै वस्तु छैन। अब पैसा सबैको ध्येय धन्दा भइसकेको छ। मुख्य आकर्षण भएको छ र अन्तिम उद्देश्य पनि ठहरिएको छ। जगतमा दामवादको जय भइरहेको छ। भर्खरै जन्मेको शिशुलाई प्रथम पटक भेट्दा रुपियाँ राखेर हेर्नुपर्छ। भात खुवाउँदा बाबु चाचा भनेर दाम पैसा दिँदा च्याप्पै समाउने बच्चा भइसकेका छन्। पैसा भनेपछि पिसाबको ख्याल गर्न नसक्ने बच्चादेखि बुढासम्मले हिसाब गर्न थालिसकेका छन्। पूजापाठमा पैसा नभई नहुने, हिरण्यगर्भ भन्ने पण्डितको शब्द सुन्ने बित्तिकै दाम राखिहाल्नुपर्छ। दक्षिणा दिँदा खाममा दाम टक्र्याउनुपर्छ। व्रतबन्धमा दाम पैसाको थैलो भर्नुपर्छ। विवाहमा नगदको नदी बगाउनुपर्छ। सहस्र चन्द्र रथारोहण वा 84 पूजामा पैसासँगै जोखिनुपर्छ। मर्दा समेत मुखमा अन्न सहित दाम पैसा चाहिन्छ। अहिले दाम बिना कुनै कामै सम्भव छैन। दाम छैन भने दैलाबाट हिँड्नु हुँदैन। कौडी न सौडी खोला खोला दौडी भनेर परकाले गिज्याउँछन्। दाम छैन भने दम रहन्न। दाम नहुनेले बोलेको राम्रो कुरा पनि कसैले सुन्दैन। दामले अहिले नामको काम गरेको छ। दाम हुनेकै साथमा दम भएको देखिन्छ। हजारिया साहु, लखपति, करोडपति, अर्बपति भनेर समाजमा अहिले धनीलाई एकाडेमीका कुलपतिलाई भन्दा बढी मान गरिन्छ। आजको योग्यता नै पैसा भएको छ। यो युगको सबैभन्दा प्रतिष्ठित योग्यता नै पैसा बन्न पुगेको छ। पढेकाहरू पछाडि छन्, पैसा वालको बोलाबाला छ। यो रामवादको समाज होइन, दामवादको मैदान हो। छोरो विदेशबाट आयो यो कुनै खबर होइन, छोराले दाम ल्यायो यो खबर हो। रुपैयाँ राखेर ढोग्यो, बल्ल बा खुसी भए। नोट ओछ्यायो, बल्ल परिवार प्रसन्न भए। प्यारी दङ्ग हुने माल पनि पैसा नै रहेछ। धनसित मन जाने, धनपति भए त्यो असलपति ठहरिने, पैसा भए बल्ल पुरुषार्थीमा गनिने, गजबको गति रहेछ धन धन्दामा। पैसा भए आज के पाइँदैन, पैसाले बाआमा पाइँदैन भन्थे, तर आज त्यो भनाइ बेकार भइसकेको छ। पैसा भएका परदेशी आज पिता भएका छन्। नेपाली छोराको बेलायती बा, Daddy how are you, I am very happy because you have sent me the money. भारतीय चेलीकी अमेरिकी आमा, दाम दिने मम्मी। अब बा आमा भटाभट भेटिन्छन्। जन्म दिने आमा बा को न को, दाम दिने बा आमा, मातृदेवो भव पितृदेवो भव, डियर ड्याडी my mummy. सारा शिष्टाचार पैसाबाट पैदा भइरहेछ। पर्यटनको पाइला टेकेर पैसा पूर्वतिर उताबाट आइरहेछ। पश्चिमी समाज पैसाका लागि सारा चिज पस्केर बसेको छ। कौमार्य बिक्रीमा छ, बढी बढाउ।
सतीहरू एक रातको रेट बताउँछन्। जिउ पुटुस्स पारेर बिक्रीका लागि पस्किरहन्छन्। बदन दशैंका बोका झैं भोगका लागि पालिएका छन्। दाम आओस् दिन तयार छन्। दाम देशको दशा यस्तो छ। पैसाको यो पाठ अब दूर छैन, देश देशमा भित्रिएको छ, हामी भित्रै पनि आइसकेको छ। पर्यटकीय ठेगानमा मसार मुसार मसाज चलिरहेछ। सम्पत्ति पाएपछि पर शरीरको सुसार भइरहेछ। नोटको नाता पैसा मिले क्षणमै पति पत्नीको प्रक्रिया चलिरहेछ। दाम भए जुन काम पनि तमाम हुन्छ। दामले दूरी हटाई दम्पति झैं झुलाएको छ। धनका लागि धोखापूर्ण धन्दा पनि चलिरहेछ। व्यवस्थाले जेलिरहेछ। वेश्यावृत्ति व्यभिचार आज व्यवसाय बन्न थालेका छन्। सहरमा पैसा कमाऊ सुख भोग आज मजा छ, भोलि जे होला। सहर शीघ्र सुखको मुकाम हो। सहर आज हर कुरा बिक्रीमा राख्छ, पैसा पार पुगिहाल्यो। भट्टीमा एउटा भन्छ, धन देख्दा महादेवका तीन नेत्र, भगवानका त तीन आँखा हुन्छन् रे पैसा देख्दा। यो उखान आज अन्धो भएर पैसा कमाउने पात्रलाई प्यारो मन्त्र बनिसकेको छ। आज विद्यालय राम शिक्षा दिँदैन, बरु काम शिक्षा सिकाउँछ। यौन शिक्षा भनेर तरह तरहका तनाव उठाउँछ। प्रकृति प्रदत्त यौन उक्काएर उक्साएर उत्तेजक पार्नु कुनै शिक्षा होइन। हाम्रो शिक्षामा वर्जित विषय आज व्यापक बनेको छ। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः भन्ने चार्वाकको श्लोक आज भोगवादीलाई भागवत भएको छ। अर्थ मर्म परिवेश संकेत बुझ्नु छैन, सिधा शाब्दिक अर्थमा मान्छे मक्ख छ। पढेको कान्छो पनि यही मूल सिद्धान्त भनेर घोकिरहेछ। भोगवादी भाषण गर्दा उदाहरण बनाउँछ, दामवादी नेतालाई काम लागेको छ। उता अर्को सर्वेसु द्रव्य वशा भन्दै धन भए विद्वान पनि किन्न सकिन्छ भन्दै प्रतिष्ठानको स्थापना गर्छन्। साहित्यिक कृतिलाई पुरस्कृत गर्ने पुरस्कारको घोषणा गर्छन्। सम्पत्ति विहीन साहित्यकारहरू आफ्नो सिर्जना दर्ज गराउँछन्। लौ महान योगदान भनेर माला दोसल्ला सहित पैसा टक्र्याउँछन्। लेखक लट्ठ पर्छन्, कृतज्ञ बन्छन्, फोटो खिचाउँछन्, समाचार सजाउँछन्। साहित्य पनि दामबाट दबेकै छ। दामवादी साहित्यले रामवादी ऋत्विकहरूलाई रातमा धकेलेका छन्। मुलुकका ऋतम्भराहरू पाखै परेका छन्। हाम्रा कवि शिरोमणि लेखनाथ पौड्याल भन्छन्, तवर्गका अन्तिम वर्ण खाली, पढी गुनी वनभाग्यशाली। तर यो व्यङ्ग्य हो भन्ने को बुझोस्? एउटा टुक्रो पायो त्यही भजायो, जान्ने सुन्नेमा नाम दरायो। व्यङ्ग्य पनि व्यञ्जन भइरहेछ। बर्बादी पनि आजका विद्वानले व्यवस्था बुझिरहेका छन्। दलालहरूको दामलाई then बुझेका छन्। भूमि बेचेर भोग किन्नेहरूलाई भगवान भनिरहेछन्। यो भ्रमले दुनियाँलाई भग्न तुल्याएको छ। लौ भएन भनेर हाम्रा महाकवि देवकोटाले ट्वाक्कै बुझ्ने गरी भने, हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। ओहो, यो त राम्रो कविता भन्दै एउटाले गीत गायो, अर्कोले मादल बजायो, तेस्रोले क्यासेट निकाल्यो, चौथोले बजारमा डुलायो, फेरि पैसै कमायो। यहाँ सत्य पनि बेचिन्छ। सत्यको बजार मूल्य झन महँगो छ, चर्को पैसामा बेचिन्छ। देवकोटा पनि दिक्क भयो। अनि भूपी भन्छन्, साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। मानिस उदास छन् किनकि तिनलाई यहाँ रात रातभरि उपियाँले टोक्छ, दिन दिनभरि रुपियाँले टोक्छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। तर त्यो टोकाई अब दुःखपूर्ण छैन। आजको मान्छे यसलाई दुःख मान्दैन। त्यो आमाले दुध चुसाएको भन्दा प्यारो छ, सलाइन पानी चढाए भन्दा शीतल छ। रुपियाँले जति टोक्यो उति मजा। दामवादीलाई यो स्वादपूर्ण छ, मोही खाए जस्तो छ, किस गरे जस्तो छ। भूपी रामवादीको पक्षमा लेख्छन्, तर रामवादी रित्तिएको समाजमा त्यो कविताले छुने कसलाई? सत्य सन्देश सुहा भएको समाजमा रुँदा पनि अभिनय बुझिन्छ, मर्दा पनि मेला भरिन्छ, रमाइलो गरिन्छ। पैसाले घाँटी समाएको समाजमा सबै संवेदना शून्य बुझिन्छ। धनको मुख कालो हुन्छ भन्ने रामवादीको कथनलाई दामवादीहरूले हँसमुखले पैसा कमिन्न कठोर भएर व्यवहार गर्नुपर्छ भन्ने व्याख्या गर्दै आएका छन्। आज पैसाले समाजका सारा सभ्य मूल्य र मान्यतालाई पाता फर्काएर पिटिरहेको छ।
राज्य अन्यायपूर्ण आर्जनबाट चलेको छ। जागिर खाँदा घुस चाहिन्छ, व्यापार गर्दा अवैध कार्य छोप्न पैसाकै प्रयोग गरिन्छ, कानून मिच्दा धनले नै ऋणात्मक दण्डलाई धनात्मक बनाइन्छ, न्यायालय नगदको उचाइ हेरेर फैसला सुनाउँछ, पार्टी चन्दाको चंगा अनुसार उड्ने र खस्ने गर्छ, संसदमा हाट लाग्छ, तस्करले नेता तह लगाउँछन्, सम्पत्ति पाए सिद्धान्त मिचेर भोट खसाल्छन्, दामले देशलाई डामेर छत विच्छेद पारेको छ। रामवादी यो पीडाले रोइरहेका छन्। अन्यायो उपार्जितम द्रव्य 10 वर्षाणि तिष्ठति भन्दै चाणक्यले अन्यायले उपार्जित द्रव्य 10 वर्षसम्म रहन्छ, 10 वर्षपछि घट्न थाल्छ र 14 वर्षमा त मूल सहित विनाश हुन्छ भन्छन्। यो भनाइले रामवादीलाई केही राहत दिन्छ, तर दुनियाँ कलीमा पाप फलिफाप भन्दै दामवादी मार्गमा हुत्तिरहेछ। हुने खानेलाई त यो होडबाजीमा मजै होला, तर बाँच्नका लागि राम राम भएका मानिसलाई वर्तमान पैसे विश्वले पीडामा पारेको छ। अप्ठ्यारोमा परेर दामका लागि काम गर्नै पर्ने स्थितिमा जोतिएका जनता देशमा अधिक छन्। केहीलाई मात्र पुर्ख्यौली दामले मालामाल छ, नत्र समस्त लोकवासी दामको शोकमा गाउँ पाखामा भारी बोक्दैछन्, सहरमा कहर काट्दैछन्, भाँडा माझ्दैछन्, बालुवा गिटी ठोक्दैछन्, परदेशको पीडा भोग्दैछन्। भन्न लाज लाग्ने काममा समेत दामको बाध्यताले दुनियाँ खटिएकै छ। पैसाले निद भोक झरी बादल केही नभनेर सारालाई कज्याइरहेछ। आत्मामा रामको नाद बज्दा बज्दै पनि कति दुनियाँ दामका लागि विवश भएर दामवादमा हेलिएका छन्। सत्यको स्वर सुस्त हुँदो रहेछ। त्यो सुन्दा सुन्दै पनि हल्लाको हुलमा हिँड्नु पर्दो रहेछ। यही व्यवस्थामा कति बाल वनिताहरू जान्दा जान्दै बर्बाद भएका छन्। कति ऊर्जाशील युवाहरू यही पापी पैसाका कारण पेट पीडाले अन्याय सहन बाध्य छन्। हस हसमा पुरै जीवन बिताउनु परेको छ। स्वाभिमानी सपूत आजसम्म पनि पराईका सामु पैसाका निम्ति झुकिरहेछ। मुलुक स्वतन्त्र छ, तर मुलुकभित्रै युवा परदेशीका सामु परवश छन्। राज्य सार्वभौम छ, तर जनता अरूकै उत्पादनमा आश्रित छन्। यो बेमेलको अवस्था हटाउन रामवादीलाई अघि र दामवादीलाई पछि लाएर उपयुक्त व्यवस्था ल्याउनु छ। राम बिनाको दामले दुनियाँलाई खाडलमा हाल्छ। राम आँखा हो, दाम यात्री हो, राम सारथी हो, दाम त्यसमा चढ्ने अर्जुन हुन्। यो तारतम्य मिलाएर मुलुकलाई मौलिक आर्जनमा अड्याउनु छ। समय बलवान छ भन्छन्, त्यो दिन अवश्य आउला। धर्म, अर्थ, काम, मोक्ष भनेर सिर्जना गरिएको सत्य समाजको सिद्धान्त छिटै विश्वको विशुद्ध वाद बन्ला, सबैको साझा बाटो बन्ला। पैसाको मनपरी हटेर ऊ आफ्नै यथास्थानमा रहला। उसको यो उग्रता अवश्य सेलाउला, अमृतको उदय होला। मृत्युर्मा अमृतम गमय। श्रद्धेय श्रोतावृन्द, पैसा सम्बन्धी यो प्रसार आजलाई यति नै। हवस् त प्राविधिक मित्र रमन नारायण भण्डारी बिदा हुन्छौं। नमस्कार। राम भन्ने मान्छे हैन, राहा रहेछ एउटा।